दर्शकवृन्द, आज हामी नारायणघाटको यो नारायणीको किनारमा छौँ। नारायणघाटको किनारमा हुँदै गर्दा एकजना हामीले भाइलाई पक्कै पनि यहाँ देखेका छौँ। भाइले चाहिँ एउटा मिठो प्रतिक्रिया गर्नुहुँदो रहेछ, किनकि एउटा जस उहाँले चाहिँ राम्रो गीत गाउनु हुँदो रहेछ। भाइको नाम चाहिँ के परेछ?
नमस्कार सबैलाई।
नमस्ते।
मेरो नाम चाहिँ जयसिंह विक हो।
हजुर।
घर चाहिँ कालिकोट। हाल अहिले म गैँडाकोट 5 नवलपुरमा चाहिँ अहिले कार्यरत छु।
ए भाइको ए जब गर्नुहुन्छ।
सानोतिनो जब गर्छु। हजुर
भाइको यो प्रतिक्रिया मैले एउटा जस यो भाइको कला चाहिँ एकदम गीत चाहिँ मलाई राम्रो मन पर्यो।
हजुर।
भाइले चाहिँ कतै पहिला पनि कतै गाउने के रेकर्ड स्टुडियो गर्नुभएको थियो कि जस्तै कतै ठाउँमा गएर स्टेजमा कुनै गाउनु भएको थियो कि के छ भाइको प्रतिक्रिया?
त्यस्तो स्टेजहरूमा त गएको छैन। मलाई चाहिँ सानैदेखि गाउन मन चाहिँ थियो है, तर मैले धेरै पत्रकार सरहरूलाई चाहिँ कुरा गरेँ।
हजुर। ए पत्रकारहरूसँग नि जस कुरा गर्नु कुरा राख्नुभयो?
उहाँहरूले चाहिँ अब कसैले टाढा पर्नुभयो भन्ने, अब कसैले काठमाडौँ आउनुहोस् भन्ने, अब मैले समयको व्यस्तताले गर्दा अब काठमाडौँ जान पनि भ्याएन।
ए ए
अब उहाँहरूले ठ्याक्कै यति टाढा आउन पनि मान्नु भएन है।
हजुर हजुर।
कतिपय मिडियामा चाहिँ फोन गऱ्यो, फोनै नलाग्ने, कतिपय ठाउँमा एकदम बिजी छौँ भन्ने कुरा आउने। त्यही भएर चाहिँ मैले अहिलेसम्म कुनै पनि ठाउँमा इन्टरभ्यू पनि दिएको छैन।
ए ए हजुर हजुर।
र गाउन मन त मलाई एकदम आत्मैदेखि पहिल्यैदेखि सानैबाट मलाई एकदमै गीत गाउन चाहिँ मन लाग्छ।
ए ए
अब राम्रो भनौँ कि नराम्रो भनौँ, जे जस्तो कला जे जस्तो भए पनि एउटा गीत चाहिँ सबैको सामु पुऱ्याउँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ आत्मैले चाहिँ।
ए ए भाइले चाहिँ जस्तो क्रिएसन एउटा गीत गाउनुहुन्छ कि अथवा आफै रचेर हो कि अथवा अर्को कुनै?
मैले यस्तो हो, एक दुईवटा गीत त मैले अलिकति रचेर पनि बनाएको छु। एउटा गीत चाहिँ मलाई एकदमै मनपर्ने
ए ए आफै रचेर पनि है? ए ए हजुर।
त्यो पनि छ। अनि त्यसमा चाहिँ अब केही थप्न पर्ने कुराहरू पनि छ है। अझै फुल्ली कम्प्लिटली भएको छैन, अलिक बाँकी नै छ।
ए ए
र मैले प्रायः भनौँ न अरूले गाइरहेको गीत एकदम मलाई मनपर्ने भनेको प्रमोद दाईको गीतहरू चाहिँ मलाई एकदम मन पनि पराउँछु होइन।
ए ए प्रमोद दाइले नि चिन्छौ भाइले?
चिनिहाल्छु नि सर, प्रमोद दाईलाई त फेरि को
भनेपछि प्रमोद दाइको एउटा गीत चाहिँ एकदम मनपर्ने कुन एउटा सरर गाइदेऊ न त ल, दर्शक माझमा हामी पुऱ्यायो भने एउटा भाइरल भएर भाइको पालो पनि अहिले, किनकि अब मिडियामा पनि राम्रोसँग एउटा उ गर्दाखेरि चाहिँ अब मिडियाले पनि त्यति धेरै अब तपाईँलाई पनि एउटा उ गरेको रहेनछ।
हस् हस् सर,
यो मिडियाबाट हामीले पक्कै पनि उ गर्नेछौँ।
हस् हस्, thank you sir, धन्यवाद सर।
ल एउटा राम्रो गीत गाइदेऊ।
मलाई यो अवसर दिनुभएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु सर। फर्स्टमा चाहिँ अब मैले प्रमोद खरेल दाईको गीत मलाई चाहिँ एकदम मन त पर्छ है।
हजुर हजुर।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गीत चाहिँ मलाई एकदमै मनपर्छ।
ए ए भाइले नि लभ त परेको छैन भाइको?
लभ अब भनौँ त्यस्तै पढेकै छ है।
ए लभ परेको छ है?
हजुर
ए ए लभ परेछ भने त भाइ त प्रेममा धोका त खाएन भाइले।
हजुर। अब धोका त नभनौँ, अब तपाईँले एकदम हँसाउने कुरा गर्नुभयो होइन।
ए ठिक छ ठिक छ ठिकै छ।
धोका चाहिँ खाएको छैन, अब खाइन पनि सकिन्छ।
अब एकदम
अब मैले नखाए पनि मेरो गीत मार्फत धेरै धेरैले धोका खाएको लगायत भनौँ न लभ परेको धेरै हुन्छन्। उनीहरूको कसै न कसैको जिन्दगीमा मेल खान त जान्छन् गीतहरू चाहिँ।
एकदम एकदम हो,
हरेक गीतको एउटा आफ्नै भावहरू हुन्छ है।
एकदम एकदम हो।
अब त्यस्तै म चाहिँ आज प्रमोद खरेल दाईको चाहिँ यो म बिना कसै कसैलाई भन्ने गीत चाहिँ मैले फर्स्टमा भन्छु है।
ए ए ल भाइ ल, एकदम दह्रो तरिकाले।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
वाह वाह।
हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे हो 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 हो। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा हो, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। नर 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 हो हो, नर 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 हो हो हो। अहिलेलाई चाहिँ यति नै भनौँ यो गीत चाहिँ होइन। अब धेरै लङ चाहिँ मलाई भएको छैन।
जसै एकदम मिठो भाइले चाहिँ एकदम मिठो गाउँदो रहेछ भनेपछि अब अनि भाइको चाहिँ जस यो प्रतिक्रिया हामीले चाहिँ एकदम जस राम्रो लाग्यो।
ए हस्,
तर पनि अब यो प्रतिक्रियाहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ मिडियाको मार्फत एउटा राम्रो एउटा जस पत्रकारले एउटा राम्रो पब्लिस गर्नु भने पक्कै पनि भाइले पनि एउटा जस नेपालमै आफ्नै देशमै एउटा केही गरेर सामाजिक सञ्जालमा यता जस गाएर भए पनि एउटा आफ्नो जीवन एउटा गुजारा गर्न सक्ने एउटा आँट हिम्मत छ। र यसलाई चाहिँ अनि अर्को गीतहरू कति छ आफ्नो गीतलाई चाहिँ प्राइयोरिटी दिउँ न त भाइलाई।
म आफ्नो गीतलाई चाहिँ
यो ल अब भाइले चाहिँ आफै रचेको गीतलाई चाहिँ अब जस कस्तो रहेछ रचेको कुराहरू हामी नै सुनौँ त भाइ यसमा।
हुन्छ, मैले चाहिँ एउटा गीत त बनाएको छु, तर फुल्ली कम्प्लिटली चाहिँ भएको छैन। त्यसको म केही टुक्काहरू चाहिँ सर भन्छु है।
ए ए ए
अब सायद अब केही समय र परिस्थितिले साथ दियो र मेरो आर्थिक फाइनेन्सियल सपोर्ट भयो भने चाहिँ यो गीत मैले रेकर्डिङ पनि गराउँला भन्ने चाहिँ छ है।
ए ए ए
त्यही पनि दर्शकहरूमाझ मैले दुई चारवटा टुक्का चाहिँ भन्छु।
ल ल ल ल भाइ ल एकदम दियोस्।
ला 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 ला। खुसी हुँदा सुखी हुँदा आफ्ना हुन्छन् पराई पनि, चोट दिए आफन्तीले मुटुभरि मलाई पनि। हाँस्ने खेल्ने उमेरमा जिन्दगीको डर छ मलाई, भोलिका दिन अझै के के दुःख भोग्नु पर्छ मलाई, भोलिका दिन अझै के के दुःख भोग्नु पर्छ मलाई। मेरा हरेक कामहरू असफल भइगए, मेरा हरेक कामहरू असफल भइदिए, सजाएका सपना ती सपनामै रहिदिए। गरिब भई जन्म लिँदा समाजले हेप्यो मलाई, त्यहीमाथि नि दोषी भाग्य दुनियाँले चेप्यो मलाई, त्यहीमाथि नि दोषी भाग्य दुनियाँले चेप्यो मलाई। बाल्यकालमै छाड्यौ बाबा जिम्मेवारी छाडी गयौ, बाल्यकालमै छाड्यौ बाबा जिम्मेवारी छाडी गयौ। संसार बिदाई गरौँ भने आमासँगै बाँधी गयौ, भरोसामा होलिन् आमा आँखाभरि आँसु झारी। आउँछ छोरा पक्कै एक दिन राख्छ मलाई खुसी पारी, आउँछ छोरा पक्कै एक दिन राख्छ मलाई खुसी पारी भन्दै होलिन् के।
ए भनेपछि भाइको एकदम दमदार प्रस्तुतिलाई मैले पक्कै पनि एकदम मेरो पनि मन छ यो गीत सुन्दाखेरि, किनकि भाइको एउटा यो कला यो एकदम यो गर्ने बोल्ने एकदम गायक चाहिँ जस भाइले पहिला कतै रेकर्डिङमा काम गरेको कहीँ रेकर्ड गरेको छ कतै स्टुडियोहरूमा?
हजुर हस्, हजुर। त्यस्तो त अहिलेसम्म केही पनि छैन।
ए भनेपछि यत्तिको गर्नु भनेको एउटा रेकर्डिङमा गएर एकदम राम्रो जस भोइस क्रिएट गरेर चाहिँ एकदम राम्रो हुन्छ। प्लस एउटा भाइको प्रतिक्रिया चाहिँ मलाई एकदम राम्रो लाग्यो। र भाइले चाहिँ म के भन्न चाहन्छु भने भाइको एउटा एकदम यो बोल्ने यो गाउने तरिका एकदम राम्रो छ। प्लस अनि भाइ चाहिँ पहिला जस स्टडी लेभल भाइहरूको कति छ अहिले चाहिँ खास भन्नुपर्दा?
मेरो अहिले म +2 सकेँ ठ्याक्कै।
ए +2 सक्यो है।
हजुर, +2 सकेर चाहिँ अब मेरो पश्चिम कालीकोट।
घर चाहिँ कहाँ भाइको? कालीकोट है?
हजुर,
ए भने चाहिँ हाल चाहिँ बसेँ अहिले चितवनमा।
अहिले गैँडाकोट बस्छु। हजुर,
ए भने चाहिँ अहिलेको के छ अहिले बसाइ के कस्तो छ अहिले खास चितवनमा के भएर?
अहिले चाहिँ अब म गैँडाकोट नवलपुरमा बसिरहेको छु।
ए हजुर।
प्लस सानसानो काम पनि गर्दैछु भनौँ न।
ए भनेपछि फ्यामिली नै यतै हो कि?
अहिले हामी सबै फ्यामिली नै यतै बस्छौँ गैँडाकोटतिरै।
ए भनेपछि भाइको चाहिँ जे होस् एउटा एकदम जे होस् आवाज चाहिँ एकदम राम्रो छ। अब यही आवाजलाई चाहिँ जे एकदम निरन्तरता दिएर राम्रो एउटा जे होस् ठाउँमा पुग्यो भने चाहिँ एउटा जे होस् एकदम जे होस् भोलि गएर नेपालको एउटा जुन अहिले जस्तै चर्चित गायकहरू लोकप्रिय गायकहरू छन् नि, एउटा प्रकाश सबुत, यो शान्तिश्री परियार, अहिले प्रमोद खरेल दाई हुनुहुन्छ, त्यस्तै एउटा कलाका धनी जस्तै एउटा बन्न सक्नुहुन्छ भए पनि र यही निरन्तरता दिएर एउटा अगाडि बढ्ने एकदम पक्कै पनि आशा छ भाइले।
हजुर,
जस भाइको एउटा इन्ट्रेस्ट केमा छ मैले भन्नु पर्छ भने एउटा फ्युचरमा छ भाइको।
मेरो त गीत सङ्गीतप्रति एकदमै चासो पनि हो होइन।
ए एकदमै साहस छ है।
अब चासो मात्रै अब मेरो एउटा पनि एउटा त्यहाँसम्म पुग्न नसक्नुको पछाडि कारण एउटा फ्यामिली ब्याकग्राउन्डले पनि हुन्छ होइन।
हो एकदम एकदम भाइ, एकदम। हो हजुर हजुर एकदम हजुर।
अब फ्यामिलीलाई नै उल्टो सपोर्ट गर्न पर्ने छ भने हामीले चाहँदा चाहँदै पनि कुनै कुराहरूलाई इच्छा हुँदै हुँदा पनि ट्रेनिङै नपुगेर भनौँ न, त्यो सम्बन्धी प्र्याक्टिस नै नपुगेर पछि हट्न पर्ने पनि हुन्छ। कतिपय मान्छे त अब त्यही सङ्घर्ष र चुनौतीसँग लडेर सफल त हुन्छन् होइन। अब त्यसै आधारमा मैले पनि केही चुनौतीहरू झेल्दै सङ्घर्ष त गर्दैछु भनौँ। अब भोलिको दिनमा कहाँ पुगिन्छ त्यो त मलाई थाहा भएन। अब सबैको माया ममता र साथ सपोर्ट पाएँ भने यसै भिडियोबाट म अगाडि बढ्ने एउटा सम्भावना पनि रहन्छ, चान्स पनि रहन्छ होइन।
एकदम एकदम भाइ। ए
सक्दो प्रयास यसैमा सबैले माया गरेर सपोर्ट गरिदिनु होला, ताकि मलाई चिन्ने नचिन्ने सबैले सपोर्ट गरिदिनु भयो भने केही ठुल्ठुलो मान्छेहरूसँग पुग्यो भने अझ यसैबाट अगाडि बढ्ने सम्भावना पनि हुन्छ होइन।
एकदम एकदम एकदम
र अब जे होस् मैले सोच्न त अब अगाडि बढ्न नै सोचेको छु। अब भोलिको दिनमा अब कहाँसम्म पुगिन्छ, मैले हार्ने छैन, जे होस् हिम्मत राख्नेछु, सङ्घर्ष गर्नेछु। अब कहाँसम्म पुगिन्छ, अब ठ्याक्कै सफल नै हुन्छ त भन्न सकिन्न है।
एकदम।
प्रयास गर्नेछु, अब सके जित नसके हार भनेर सहनु पऱ्यो।
ए भाइले चाहिँ जे होस् एउटा अहिले एउटा सानो सङ्घर्ष गर्दै गर्दा गर्दै क्रममा एउटा बाटोमा एउटा जस्तै एउटा कलाकारिता क्षेत्रमा चाहिँ एउटा विभिन्न एउटा समस्याहरू आउँछन्। भोलि एउटा लगानीदेखि लिएर गरेको एउटा गीतहरू पनि एउटा जस पपुलरमा आउन सकेन भनेपछि कतिपय कुराहरू पनि एउटा जस हरेक कुराहरू पनि फाइनेन्सियली रूपले जस अलिकति गाह्रो हुन्छ र त्यो अवस्थामा पनि एउटा हामीले जस सक्दो सपोर्ट गर्नेछौँ भाइलाई पनि। पक्कै पनि भाइको एउटा प्रतिक्रिया एकदम राम्रो छ। प्लस एकदम यो कार्य पर्फर्मेन्सलाई राम्रो तरिकाले एउटा अगाडि बढाउनु पर्ने हो भने भोलि गएर एउटा भाइले आफ्नै देशमा पनि एउटा जस सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम मनोरञ्जन दिने एउटा प्रति काम गर्नुहुन्छ भन्ने एउटा पुनः विश्वास छ भाइले। र भाइले एकदम मनपर्ने गीत चाहिँ एउटा सर एउटा राम्रो गीत गाइदिनु नि त भाइ, लास्टको लास्ट अब जस अब छुट्टिने बेलामा एकदम राम्रो तरिकाले।
हुन्छ, म एक दुईवटा गीत अझै गाइदिन्छु हजुरहरूको लागि भने।
एकदम भाइ, ल ल एकदम ल।
एउटा अनुराग मुभीको गीत गाउँछु म, एकदमै मन परेको थियो मलाई पहिला हजुर हजुर,
ए नेपाली मुभी अनुराग भन्ने? ए हजुर। शब्द कसको रहेको छ भाइ?
शब्द त ठ्याक्कै थाहा भएन मलाई है।
ए हजुर, होइन कसको?
यसमा चाहिँ स्वर चाहिँ प्रताप दास दाइको छ, शब्द एक्ज्याक्ट मलाई करेक्ट थाहा भएन।
ए ए ए प्रताप दास। ए
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत, तिम्रो रूपको रचनामा सङ्गीत भरे, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत, कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत, कसैको प्रीत बनोस्, कसैको मित बनोस्, कसैको जित बनोस्, मायाको जित बनोस् यो गीत।
भाइले दियो होला।
भिजेको दाइले पनि एकदमै हँसाउनुहुन्छ, रनक दियो भन्नुहुन्छ मलाई एकदम
भाइको एकदम
लास्ट हाँसो लागेको छ होइन। बिचमा गाउँदा गाउँदै अलिकति तपाईँले हँसाएको कारण थोरै डिस्टर्ब दर्शक भएर माफी चाहन्छु यसको लागि। गीत चाहिँ फुलफिल भएको थिएन कि।
ए भाइको गीत चाहिँ एकदम मन पऱ्यो कि।
हिजोको कागज बनेको छ चाहिँ भन्नै नसकिने भयो सर। तपाईँ एकदम आजसम्म मैले धेरै पत्रकार दाइहरूलाई धेरैको इन्टरभ्यू लिएको देखेँ होइन, हजुरले जस्तो हँसाएर कुरा गर्ने पत्रकार दाइ चाहिँ मैले कहीँ पनि देखेको छैन।
ए
हजुरले मेरो भोइसलाई भन्दा पनि हाँसोलाई चाहिँ भाइरल गर्नुहुन्छ कि जस्तो लाग्यो।
होइन, तर भाइको एकदम कलाकारी जसले गर्ने एउटा जस गाउने पर्फर्मेन्स चाहिँ एकदम राम्रो लागेर मैले जस भाइको पश्चिमै भनेर चाहिँ दियो रनक
एकैछिन मैले त्यो गीतमा चाहिँ अलिकति त्यो गीत नै फुलफिल हुन पाएको थिएन।
भाइले।
ल म एउटा अर्को गीत गाउँछु त्यसो भए।
ल भाइ, एकदम एकदम एकदम।
ल यसैमै है।
उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्त द बाँच्न दिलमा, हिजो निम्त द बाँच्न दिलमा, आज काँडे तरले बाँडेर गई, हो जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। यो पनि प्रमुख खरेल दाइकै स्वर हो है।
ए भाइको पक्कै पनि एउटा गाउने शैली चाहिँ एकदम पर्फर्मेन्स राम्रो छ र भाइको जस एउटा बोल्ने शैली पनि राम्रो छ। पश्चिमको एउटा मान्छेहरू त धेरै एउटा पपुलर छ नि अहिले हाम्रो पश्चिमतिरबाट एउटा थुप्रै एउटा गायकहरू हामीसँग एउटा जस अहिले नेपालमा जस धेरै बढ्दो क्रम छ र भाइलाई पनि हामीले के कामना गर्छौँ भनेपछि पक्कै पनि भाइको एउटा साङ्गीतिक क्षेत्र पनि एउटा साङ्गीतिक क्षेत्र चाहिँ एकदम जस सफल होस् र भोलि गएर एउटा भाइले सोचेको एकदम कामनाहरू यस पर्फर्मेन्समा एउटा यही साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा उज्जवल भविष्य होस् भन्न चाहन्छु।
हजुर,
पक्कै पनि भाइले जस एउटा मिठो गाउँदो रहेछन्, एउटा जस भाइको पनि एउटा कलाहरूलाई चाहिँ माया गरिदिनु होला। जस लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पक्कै पनि एउटा भाइलाई चाहिँ जस एउटा अगाडि बढ्नको लागि एउटा मौका अवसर दिनु होला। भाइले पनि पक्कै पनि त्यो एउटा आशा र आशालाई एउटा निराशा बनाउनु हुन्न भने पक्कै पनि भाइले पनि एउटा जस आफ्नो कार्य पर्फर्मेन्स राम्रो गर्नुहुन्छ भाइले भन्न चाहन्छु भने। ल लास्टमा भाइले के भन्न चाहन्छ जस नेपालको अहिले यो आर्थिक अवस्थादेखि लिएर एउटा नेपालको जस देशको एउटा अवस्थादेखि लिएर कस्तो छ एउटा माहौल र अगाडि बढ्नको लागि चाहिँ के कस्तो सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ र काम गर्दै भाइको एउटा जस घरमा पनि एउटा फाइनेन्सली रूपले अलिकति गाह्रै रहेछ भने चाहिँ जस के गर्दा होला भाइ, यसो न भाइको जाँदा जाँदै के भनौँ न।
सर्वप्रथम त म सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन।
एकदम एकदम।
जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ देश विदेशबाट, जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ, सक्दो सपोर्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, भिडियोलाई लाइक गर्न नभुल्नु होला, एउटा आफूले भन्न मन लागेको कुरा तल कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु।
ए हजुर, हजुर एकदम
र तपाईँ जहाँ हुनुहुन्छ जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ एकदमै माया र सपोर्ट गरिदिनु होला र तपाईँलाई पनि स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु।
एकदम
र अर्को कुरा दाइले भनिहाल्नुभयो, अब देशमा के कस्तो छ भन्नुभएको छ, अब सम्भावना अब यस्तो छ, अहिले एकदमै कम्पिटिसन त अब च्याउसरी होइन, उम्रे जसरी अब बिचमा कलाकार मित्रहरू भनौँ न, कलाकार दाजुभाइहरू उत्रिराख्नु भएको छ फिल्डमा, प्रत्यक्ष फिल्डमा आउनु भएको छ भने सबैसँग आफ्नो प्रतिभा कला अब छुट्टा छुट्टै रहेको छ।
एकदम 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 एकदम
अब कम्पिटिसनको बजार छ होइन, अब कम्पिटिसनको बजारमा जसले राम्रो अब पर्फर्मेन्स देखाउन सक्यो अब उसैको अब चर्चा परिचर्चा हुने हो भनौँ होइन।
एकदम एकदम।
त्यही पनि मैले अब यो कम्पिटिसनको भिडमा पनि मैले पनि केही गर्न सक्छु भनेर मैले पनि सङ्घर्षको मैदानमा उत्रिने एउटा प्र्याक्टिस गर्नेछु, सक्दो प्रयास गर्नेछु। जहाँसम्म म त्यसै फिल्डबाट सफल नै हुनुपर्छ भन्ने छैन, जे होस् मेरो हबिज हो होइन, मेरो हबिज जे भए पनि पुरा गर्नको लागि मैले सङ्घर्ष र मिहिनेत गर्नेछु। गर्दा गर्दै पनि भएन भने अब त्यसमा मैले केही पनि भन्न सक्दिनँ होइन। जहाँसम्म म तपाईँहरूको साथ सपोर्ट पाएँ भने अगाडि बढ्ने नै छु भन्दै एउटा एकदमै माया गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अन्तिममा।
ल एकदम धन्यवाद भाइलाई पनि, जे होस् भाइले एउटा यत्रो समय लिएकोमा एकदम म पनि भाइलाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you हजुरलाई पनि मेरो लागि भनेर यति टाढाबाट आएर एउटा भिडियोसम्म बनाइदिनु भयो, एकदमै धन्यवाद भन्न चाहन्छु।
र एकदम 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 ल
र जति पनि दर्शकविहीनहरूले हेरिराख्नु भएको छ होइन, उहाँले एउटा आफ्नो अमूल्य समयलाई खटाएर भए पनि भिडियोलाई अन्तिम समय हेरिदिनु भएको छ भने, अब जतिसम्म बिचमै काटेर जानु भएको छ भने पनि होइन, उहाँहरूलाई एकदमै thank you for the watching भन्न चाहन्छु होइन।
एकदम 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 एकदम।
हेरेकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। अब सक्दो सपोर्ट पनि गरिदिनु होला, तपाईँलाई भिडियो मन परेको छ भने भन्न चाहन्छु।
हस् त धन्यवाद भाइ है। हस् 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 हस्।
Thank you सबै।